यस कार्यालयका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। पशुपन्छी तथा मत्स्य क्षेत्रको दिगो विकास मार्फत खाद्य सम्प्रभुता, आत्मनिर्भरता र समृद्ध प्रदेश निर्माणमा योगदान पुर्याउने। मत्स्य तथा पशुपालन व्यवसायीलाई व्यवसायीकरण गर्दै आय आर्जनको भरपर्दो स्रोतको रूपमा विकसित गरी गरिबी न्यूनीकरण तथा खाद्य पोषण सुरक्षामा प्रत्यक्ष योगदान पुर्याउनु यस कार्यालयको प्रमुख उद्देश्य हो। जिल्लालाई दुध, फूल, मासु र माछामा आत्मनिर्भर बनाउँदै मत्स्य तथा पशुपन्छी पालन व्यवसायलाई निकासी योग्य व्यवसायको रूपमा विकसित गर्ने। मत्स्य तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गरी खाद्य तथा पोषण सुरक्षा, रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्ने। कृषकको आवश्यकता अनुसार स्वच्छ, स्वस्थ मत्स्य तथा पशुपन्छीजन्य वस्तुको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी ग्रामीण जनताको आर्थिक स्तरमा सुधार ल्याउने। यस जिल्लाको पशुपालन क्षेत्रको व्यवसायीकरण तथा पशु स्वास्थ्य सेवामा निरन्तर लाग्ने सहयोगी तथा समन्वयकारी भूमिका प्रदान गरी सम्पूर्ण कृषक तथा पशुपालन व्यवसायीहरूलाई उन्नति प्रगतिको बाटोतर्फ लैजाने यस कार्यालयको मुख्य उद्देश्य रहेको छ। आगामी दिनमा समेत पशुपन्छी तथा मत्स्य विकासका माध्यमबाट स्वरोजगार प्रवर्धन गर्न आय आर्जनका वैकल्पिक अवसरहरू सिर्जना गरी कृषक समुदायको गरिबी न्यूनीकरण, शारीरिक पोषण र जीवनस्तर सुधार गर्दै व्यवसायीकरण, उत्पादन विविधीकरण तथा बजारीकरण गरी पशुपन्छी तथा मत्स्यजन्य उत्पादनमा प्रादेशिक आत्मनिर्भरता हासिल गर्ने। अन्य सेवाहरू: दैनिक पशु उपचार तथा रोग निदान तथा पशु सेवा परामर्श सेवा, कुखुराहरूमा लाग्ने विभिन्न रोगहरूको विशेषज्ञद्वारा रोग निदान तथा उपचार सेवा, गाई भैँसीमा कृत्रिम गर्भाधारण सेवा तथा पशु प्रजनन सम्बन्धी समस्याको निदान र परामर्श सेवा, मत्स्य पालन सम्बन्धी उपचार तथा परामर्श सेवा।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
कहिलेदेखि यस भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा हुनुहुन्छ र हजुर आइसकेपछि यहाँको अवस्था, व्यस्तता के हो, कामहरू कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म यस कार्यालयमा हाजिर भएको भर्खरै हो, एक हप्ता करिब करिब पनि पुगेको छैन। र अब अहिले हामी चाहिँ यो चालु आवामा अनुदान मार्फत सञ्चालन गर्ने क्रियाकलापहरूको सूचना गरेका छौँ र त्यसबाबत आज अन्तिम दिन पनि हो र त्यसको हामी प्रस्तावहरू लिने काममा व्यस्त छौँ।
सर, यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन्, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ तपाईँले?
चालु आर्थिक वर्षमा हामी चाहिँ लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिने हिसाबमा त हामी काम गर्छौँ, हाम्रो प्रयास त्यही नै रहन्छ र क्रियाकलापहरूमा खासतया हाम्रो उत्पादनमूलक क्रियाकलापहरू, उत्पादन र उत्पादकत्व वृद्धिसँग सम्बन्धित क्रियाकलापहरू हामी सञ्चालन गर्छौँ र कृषिमा खास गरी व्यावसायिक रूपमा ऋण लिएर काम गरिरहेका कृषकहरूको चाहिँ नि अब ऋणमा बापतको जुन ब्याज पर्छ त्यसमा अलिकति सहजीकरण गर्ने, त्यसलाई अनुदान मार्फत न्यूनीकरण गर्ने क्रियाकलापहरू पनि केही मात्रामा सञ्चालन भएका छन्।
सर, अहिले अनुदानका कार्यक्रमहरू रहेका छन् होला, कति रहेका छन् र अनुदान वितरणको प्रक्रिया पनि केही हुन्छ, त्यसको बारेमा पनि स्पष्ट गराइदिनुहोस् न।
अनुदानका कार्यक्रमहरू त अब थुप्रो छ, बाहिर सूचना छ, म सर्लक्कै एकैचोटि यहाँ वाचन गर्न त नसकौँला। तथापि हाम्रो विभिन्न अब मुख्यतया दुध र मासु वृद्धिसँग सम्बन्धित क्रियाकलापहरू छन् र यसका साथसाथै स्थानीय तहमा चाहिँ रोजगारीको वृद्धि गर्ने र कृषकहरूको अलिकति उत्पादन बढाउने र जीविकोपार्जनमा अलिकति सहजीकरण गर्ने क्रियाकलापहरू हामी सञ्चालन गर्छौँ। र अब कति छन्, के कस्तो छ भन्ने विषयमा अहिले तत्कालै हामी यो प्रस्ताव लिने नै चरणमा भएको हुँदाखेरि अब यस विषयमा अहिले नै सबै जानकारी गराउन सकिने अवस्था छैन। तथापि यो कार्यान्वयनको चरणमा गइसके पछाडि हामी यो विषयमा जानकारी गराउँछौँ।
अनुदान भनसुनको आधारमा, सोर्स फोर्सको आधारमा, पहुँचको आधारमा पनि वितरण गरिन्छन् भनेर पनि गुनासोहरू धेरै आएको छ सर, के भन्नुहुन्छ?
अन्य कुराहरू त हामीलाई थाहा हुँदैन, तर यो कार्यालयमा प्राप्त भएका आवेदनहरू र जो वार्षिक कार्यक्रममा विनियोजन भएका बजेटको जो कार्यक्रम सञ्चालनको जुन प्रक्रिया छ त्यो कानुन त कानुनमा आधारित भएर जान्छ र सबै कुराको एउटा निर्देशिका छ, नर्म्स बनेका छन्, कुनै कानुन छ, नियमावली छ, त्यसको भएको व्यवस्थालाई हामी अक्षरशः पालन गरेर विधिसङ्गत ढङ्गले कार्यक्रम सञ्चालन गर्छौँ। यसमा तेरो मेरो सानो ठुलो वा यो वा त्यो भन्ने विषय हाम्रोमा त्यो महत्त्व राख्दैन।
विधि पुगेको छ भने त्यसले अनुदान पाउँछ र भनसुनले पाउँदैन।
समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुभएको छ होला सबै निकायसित, विशेष त स्थानीय तहसित। गर्दा गर्दै पनि डुप्लिकेसनहरू भयो भनेर पनि कुराहरू आएको छ, के भन्नुहुन्छ सर?
यस सन्दर्भमा हामी चाहिँ सबै तहलाई जिम्मेवार हुन पनि आग्रह गर्छौँ, मुख्यतया स्थानीय तहलाई। र हाम्रो प्रस्ताव आह्वानको प्रमुख एउटा हिस्सा के हो भने स्थानीय तहको सिफारिस हो, होइन? र कार्यान्वयनको चरणमा पनि र अहिले प्रस्ताव आह्वानको चरणमा पनि हामी उहाँहरूको सिफारिसलाई लिन्छौँ र सिफारिसबाट त्यो स्क्रिनिङ हुन्छ, डुप्लिकेसन नहोस् भनेर। र हामी फेरि त्यो प्राप्त भइसकेकालाई पनि कम्प्युटराइज गरेर फेरि गत विगतमा पाएको अथवा अन्यत्र पाएको भन्ने विषयमा त्यो चेक गर्छौँ, उनीहरूको अवस्था स्टेटस चेक गर्छौँ। यदि पाएको छैन भने मात्रै छनौट गर्छौँ। त्यसैले डुप्लिकेसन सम्भवतया हामी न्यूनीकरण गर्ने प्रयास नै गर्छौँ। हाम्रो यो
सर, तपाईँहरूको भेटेरिनरी अस्पताल भनेर भन्नुभएको छ, अस्पतालमा हुने क्रियाकलापहरू, सेवाहरू के के हुन् त भनिदिनुहोस् न।
मुख्यतया भेटेरिनरी अस्पताल प्रमुख हाम्रो यो कामको हिस्सा हो, यो पहिलो हिस्सा हो। यसमा के हुन्छ भने पशुपन्छीको उपचारसँग सम्बन्धित विषयहरू यसमा आउँछ र त्यसमा पनि प्राथमिक उपचारका जस्ता कुराहरू हुन्छन्, होइन, प्रारम्भिक उपचारका कुराहरू र ठुला किसिमका सर्जरीका विषयहरू, त्यस्ता कुराहरूलाई हामी हेर्छौँ र रोग नियन्त्रणका कुराहरू, विभिन्न ठाउँमा शिविरहरू सञ्चालन गर्छौँ। त्यसमार्फत समुदायमा चाहिने पशुपन्छीमा हुने रोगहरूको नियन्त्रणको विषय र समग्रमा हाम्रो प्रयास भनेको उत्पादन र उत्पादकत्व वृद्धिका लागि रोगहरूको न्यूनीकरण गर्नलाई पनि यो भेटेरिनरी अस्पतालको महत्त्वपूर्ण भूमिका हुन्छ।
सर, पशुपन्छी मत्स्यमा अहिले सम्भावना के रहेको छ हाम्रो जिल्लामा?
कञ्चनपुर जिल्ला अब यसो हेर्ने हो भने पशुपन्छी र मत्स्यको लागि एकदम सम्भावना भएको जिल्ला हो। त्यसैले यसमा चाहिँ के छ भने अब यो जसरी यसको जनसङ्ख्या बढिरहेको छ, जसरी सहरीकरण बढिरहेको छ, यसमा चाहिँ उपभोक्ताको माग पनि बढिरहेको छ र हामीले सप्लाई गर्न सकेका छैनौँ। हाम्रो उत्पादनले उपभोक्तालाई पुर्याउन नसकेको अवस्था छ र त्यो बाहिरबाट आयात भइरहेको अवस्था छ। त्यसका लागि यसको सम्भावना बढी छ। हामीले ग्रामीण क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धिका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने अहिलेको तत्काल आवश्यकता देखिएको छ।
सर, बिमा कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ हाम्रो यस जिल्लामा पशुको?
विगतको तथ्याङ्कलाई म ठ्याक्कै अहिले यहाँ तपाईँहरूसँग कुरा गरिरहँदा चाहिँ म एक्ज्याक्टली भन्न सक्दैन, तर ट्रेन्डको रूपमा अब बिमा पछिल्लो समय अगाडि बढिरहेको चाहिँ मैले महसुस।
यसका फाइदाहरू किसानलाई के हुन्छन्, कृषकलाई के हुन्छन् सर?
अत्यन्त राम्रो प्रश्न सोध्नुभयो, यसका लागि धन्यवाद। बिमा भन्ने चिज कस्तो हो भने बिमा कुनै किसिमको लाभ दिने विषय होइन, तर बिमाले के भन्छ कृषकले कृषिमा गरेको लगानीको जोखिमलाई न्यूनीकरण गर्ने क्रियाकलाप गर्छ। अब कसै किसानले एउटा व्यावसायिक खेती गर्छ अथवा व्यावसायिक रूपमा पशुपालन गर्छ भने उसको करोडौँको लगानीलाई हुन सक्ने सम्भावित खतराबाट केही प्रतिशतसम्म अब त्यसले राहत दिलाउँछ। त्यसैले व्यवसायमा अब निर्धक्क भएर लाग्नलाई बिमाले सहजीकरण गर्ने हो र बिमा गराउनलाई हामी चाहिँ अब प्रयास गर्छौँ, प्रयास गरिरहेछौँ पनि, विगतमा पनि हाम्रो प्रयास छ र पछिल्लो समय बढिरहेछ है, बिमाको क्रम बढिरहेछ।
जनशक्ति अभावका कारणले गर्दा काम गर्न केही गाह्रो अप्ठ्यारो छ कि छैन सर?
अहिलेको प्रमुख समस्या नै यही हो। हामी कहाँ ज्योति जनशक्ति हुनुपर्ने हो, छैन। हामी कहाँ यो भेटनरी अस्पताल भन्छौँ, पशु चिकित्सक पनि एकजना हामीले हिजोदेखि करारमा चाहिँ नि ल्याएर काम गराइरहेका छौँ। स्थायी दरबन्दीहरू छ, रिक्त अवस्था छ, अनि कार्यालय सहयोगीहरूको अभाव छ। जनशक्तिको त जसरी यो जिल्लाले दिने सेवा छ, सेवाको तुलनामा जनशक्ति अत्यन्त न्यून छ। जे जति जनशक्ति छ हामी यसको सदुपयोग गरेर काम गरिरहेका छौँ।
सर, पशुपन्छीमा लाग्ने रोगहरू यहाँ के देखा परेका छन्?
पशुपन्छीमा लाग्ने मुख्यतया रोगहरू दुई किसिमले हुन्छ। एउटा सङ्क्रामक रोगहरू हुन्छ, सङ्क्रामक रोग र अब असङ्क्रामक रोगहरू, असङ्क्रामक नहुने खालका रोगहरू। नहुने खालका रोगहरूमा मुख्यतया पोषणसँग सम्बन्धित विषयहरू र अथवा व्यवस्थापन पक्षसँग सम्बन्धित विषयका कारणले लाग्ने रोगहरू हुन्छन्, जुन व्यवस्थापिका पक्षले मा सुधार गरेर त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। तर सङ्क्रामक रोगहरूको अवस्था हेर्ने हो भने खोरेत रोग एउटा प्रमुख समस्याको रूपमा देखिन्छ। पछिल्लो समय रेबिज रोग फैलिरहेको अवस्था देखिन्छ। यस्ता केही रोगहरू छन् जसले चाहिँ जो हाम्रो लागि चुनौती हो, अब यसलाई हामी चाहिँ समाधान गर्ने।
सर, अनुगमन नियमनको पाटोलाई कसरी अगाडि बढाउँछ हाम्रो यस केन्द्रले?
अनुगमनको काम हामी चाहिँ कस्तो छ भन्नु छ भने मुख्यतया अनुगमन अनुदानसँग सम्बन्धित विषयहरूमा अनुगमन हुन्छ। अन्य यसको कार्यक्षेत्र यसै जिल्लाभरि भए पनि जनशक्तिको हिसाबले र कार्यान्वयनको हिसाबले यही कार्यालयबाट गर्ने हो र यही कार्यालयमा गरेको कामको प्रभावकारिता हामी कार्यालयबाट हेर्छौँ। र अब अनुदानसँग सम्बन्धित सञ्चालित भएका कार्यक्रमहरू जे पनि हुन्छ त्यसको अनुगमनको विषयमा स्थानीय तह र अन्य निकायहरूसँग पनि हामी समन्वय गरेर अनुगमनका कामहरू गर्छौँ।
अन्तमा सर यो भनिदिनु, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना यस केन्द्रको के हो सर?
म जबसम्म यहाँ बस्छु तबसम्म म सबै तहका स्थानीय सरकारहरूसँग समन्वय गरेर कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने प्रयास गर्छु। विनियोजित बजेट मात्रै नभएर केही थप क्रियाकलापहरू, केही सृजनात्मक कामहरू पनि गर्ने सोचमा छौँ र पशु रोगको स्थितिलाई, अब जुन सङ्क्रामक रोगहरूको फैलावटको स्थितिलाई हामी न्यूनीकरण गर्ने प्रयास गर्छौँ र यसका साथसाथै अनुदानको प्रभावकारितामा हामी ध्यान दिन्छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, यहाँलाई पनि मलाई यो अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।